एकदम दिमाग हल्लाउने प्रयोग छ। हृदय कति हल्लायो छलफल गर्नुपर्छ यसमा। आधा उधी कथाले हृदय पनि हल्लाएको हो, आधी उधी त मैले पनि त नबुझेको हुनसक्छु नि त, फेरि उसले गरे हुनसक्छ।
अनि अस्ति भर्खरको जेनजी आन्दोलन पनि ताजा ताजै भएको हुनाले चाहिँ मलाई कस्तो भयो भने ओ my God, यो मान्छेले नै प्लट गरे हो कि क्या हो त्यो। किन भन्दाखेरि त होइन, यस्तो खुङखार प्लटिङ हुन्छ त्यहाँनिर हुन।
र म जस्तो कथामा लेख्न रुचाउने लेखकलाई अब मैले कसरी लेख्ने होला भनेर बडा चिन्ताग्रस्त बनाउने एउटा चाहिँ किताब पनि हो जस्तो लाग्छ।
अब यो उपन्यासकारहरूको दादागिरीलाई यो उहाँको कथा सङ्ग्रहले हटाउनै चाहिँ सक्दैन, घटाउन चाहिँ मजाले सक्छ यसले। त्यसैले कथाकारहरूको खगेन्द्र, श्रेयज लगायत कतिपय कथाकारहरूको खतरनाक ढङ्गले प्रवेश जुन भएको छ,
एउटा पात्रको बारेमा एउटा थोक सोच्दै हुन्छौँ, सोच्दा सोच्दै सोच्दा सोच्दै त्यो पात्र त कहाँबाट के निस्किन्छ, अर्को पात्र कहाँबाट के निस्किन्छ कल्पनै गर्न सकिँदैन कि कुनै पनि एन्ड प्रेडिक्टेबल एन्डै छैन के।
भएको छ। यस्तो कथा वाचन चाहिँ हाम्रो नेपाली कथा हामीले चाहिँ यस्तो प्र्याक्टिस धेरै नगरेको।
पत्रकार कथाकार मेरो मित्र खगेन्द्र गिरीको यो किताब भग्न प्रेमशालाको कथार्पण समारोहमा यहाँ वक्ताको रूपमा आउनुभएको आदरणीय अग्रज आख्यानकार नयनराज पाण्डे दाई, लेखक सम्पादक अनुवादक सगुना शाहज्यू, बुकाहोलिक्स भन्ने एउटा रिडिङ कल्चरलाई पनि एउटा नयाँ पुस्तासँग प्रविधिसँग जोडेर बनाउनु भएको छ बुकाहोलिक्स भन्ने, त्यो हामी फलो गरिरहेको छौँ, त्यसको पनि एकजना अगुवा हुनुहुन्छ। र मेरो मित्र खगेन्द्रजी, यहाँ आदरणीय खगेन्द्र सङ्ग्रौला लगायत मेरा अग्रज लेखकहरू यहाँ थुप्रै हुनुहुन्छ, समीक्षकहरू समालोचकहरू पनि हुनुहुन्छ, पत्रकार साथीहरू, यहाँ सबैलाई नमस्कार। अब किताबमा बोल्ने भन्ने भयो, किताबमा बोल्न कस्तो गाह्रो छ भने आज नोट चाहिँ कति हराएको हराइ गर्छ। नौवटा कथाहरू यो सङ्ग्रहमा छ। यसको चाहिँ अघि यहाँ भने जस्तो यहाँ कुनै निरूपण गर्ने काम मेरो हुँदैन, लेखकहरूको काम यो विषयहरूको निरूपण गर्ने भन्दा नि थप समस्या सिर्जना गर्ने हो जस्तो लाग्छ कहिलेकाहीँ। त्यस हिसाबले तर म यो सब कथामा समस्या देखाउन आएको होइन, किनकि मलाई नै थाहा छैन यसमा समस्या कहाँ थियो भनेर। नौवटा कथामध्ये आठवटा कथा पढेर म आएको छु र हाप्सिलो भन्ने आठौँ नम्बरको कथा पढेपछि त्यो आज बिहान पढेको थिएँ। मलाई के लाग्यो भन्दाखेरि यो कथा चाहिँ केही दिन दिमागमा बोकेर हिँडौँ, अरू पात्रलाई एक दुई दिन नखेलाउँ भन्ने लाग्यो। अनि साह्रै मजा आयो हाप्सिलो भन्ने कथा पढ्दाखेरि। यति लाग्यो कि यो ती हाप्सिलो लगायत केही कथाहरू छ जो चाहिँ रिपिट गरेर पढ्न आवश्यक छ भन्ने लाग्यो। एउटा किमा पराठा भन्ने कथा रहेछ, अर्को चिसो भन्ने कथा, अर्को पनि एउटा के छ यहाँ, यी चाहिँ रिपिट गरेर पढौँ पढौँ लाग्ने कथाहरू रहेछ, दोहोऱ्याएर पढ्न मन लाग्ने। र यो आठवटा मध्ये चारवटा कथाको लागि त मैले झन् बढी नै बधाई, धेरै बधाई दिन्छु म खगेन्द्रलाई कि नेपाली साहित्यमा एउटा भन्छ नि पहिला पहिलाको समालोचकहरूले उहाँलाई स्वागत गर्न सकिन्छ भन्छ क्या, मलाई मजा लाग्छ त्यो। कति न यहाँ ढोकामा हामी चाहिँ कसलाई स्वागत गर्न सकिन्छ कसलाई चाहिँ स्वागत गर्न सकिँदैन भनेर हामी जाँच्न बसे जस्तो होइन। तर उहाँलाई स्वागत होइन कि उहाँलाई बधाई दिन सकिन्छ, उहाँसँग तर्सिन पनि सकिन्छ, उहाँसँग ईर्ष्या गर्न पनि सकिन्छ, धेरै कुरा गर्न सकिन्छ। र खगेन्द्रको प्रवेश मैले योभन्दा अगाडि एकजना श्रेय सुवेदी भन्ने कथाकारको पनि केही कथाहरू पढ्दाखेरि यस्तो लागेको थियो कि गडगडाएर कथाकारहरूको प्रवेश भयो। अब हामीले स्वागत गरे पनि नगरे पनि उनीहरू त आइ नै सके, अब उनीहरूलाई रोक्न सकिँदैन। र उपन्यासहरूको केही वर्ष त अब दबदबाई चल्यो होइन खगेन्द्र, दादागिरी नै चल्यो भन्न पनि मिल्छ यसलाई। अब यो उपन्यासकारहरूको दादागिरीलाई यो उहाँको कथा सङ्ग्रहले हटाउनै चाहिँ सक्दैन, घटाउन चाहिँ मजाले सक्छ यसले। त्यसैले कथाकारहरूको खगेन्द्र, श्रेयज लगायत कतिपय कथाकारहरूको खतरनाक ढङ्गले प्रवेश जुन भएको छ, यो चाहिँ नेपाली साहित्यलाई निकै माथि लैजान सक्ने र धेरै आशा गर्न सकिने एउटा पाठकको रूपमा, एउटा आफै लेखकको रूपमा पनि मैले त्यो कुरा भन्न सक्छु। र म धेरै लामो समीक्षा समालोचना चाहिँ गर्दिनँ, किनकि यहाँनिर मुस्किलले हामी 4-5 जनाले किताब पढे होला, हामी वक्ताले पढेकै हुन्छौँ, सम्पादन गर्ने विनोद लगायत केहीले किताब पढ्नु भएकै होला, बाँकीले त किताब पढे आउँदैन। अनि मैले यो कथा यस्तो त्यस्तो भनेर यहाँ बसेर धेरै कुरा गर्नुको पनि धेरै अर्थ हुँदैन। तर त्यति गर्दा गर्दै पनि फेरि यहाँ आइसकेपछि फेरि यसले पढेको रहेनछ अनि आफ्नो कमजोरीलाई चाहिँ क्षमतामा अनुवाद गर्न खोज्यो यसले भन्ने पनि किन पार्नु भनेर फेरि केही कुरा पनि मैले राखौँ। पात्रहरू एकदमै इन्ट्रेस्टिङ पात्रहरू छ। म यो कुनै पात्रको नाम लिउँ भन्दा पनि अब कस्तो छ भने लास रुङ्ने ठाउँमा डेटिङ चलिरहेछ होइन, त्यस्तो खालको सेटिङमा कथाहरू छ। भनेपछि धेरै कुरा सोच्ने ठाउँहरू राखिदिएको छ। र प्रयोग, अब साहित्य हरेक साहित्य आफैमा प्रयोग हो, तर नेपाली साहित्यलाई चाहिँ अतिरिक्त प्रयोग माग्दो रहेछ क्या। नेपाली साहित्यकारलाई चाहिँ हरेकचोटि पार्टी खोल्दाखेरि त्यो पुर्खाका अधुरा इच्छाहरू हामी साकार पार्छौँ भनेर पार्टी खोल्न आउँछ नि मान्छे, नयाँ दोकान हो त्यो होइन। त्यस्तै अब हरेक साहित्यकारले केही न केही मसँग कुछ नयाँ छ भनेर सोकेसमा त हाल्छ, खगेन्द्रले पनि हालेकै छन् यसमा। तर प्रयोगहरू इन्ट्रेस्टिङ छन्, एकदम दिमाग हल्लाउने प्रयोगहरू छन्। अघि भनेको त्यही हाप्सिलो भन्ने कथामा छ, अरू कथाहरूमा पनि छ, एकदम दिमाग हल्लाउने प्रयोगहरू छ। हृदय कति हल्लायो छलफल गर्नुपर्छ यसमा। आधा उधी कथाले हृदय पनि हल्लाएको हो, आधी उधी त मैले पनि त नबुझेको हुनसक्छु नि त, फेरि उसले गरे हुनसक्छ। त्यो पढ्ने बेलामा मेरो मानसिकता त्यसलाई ग्रहण गर्न त्यतिखेर तयार नभएको हुनसक्छ। तर कथाहरू चाहिँ एकदम मजा मजाको प्रयोगहरू गरेको छ। कस्मोपोलिटन भन्छ नि, भन्छ कस्मो रुरल खालका कथा पनि छन् कोही त, त्योभन्दा उता सहरै छैन, त्योभन्दा उता गाउँै छैन क्या, त्यस्तो कथाहरू पनि छ। उता 18औं शताब्दीतिरका हाम्रा पिता पुर्खाको नेपाल एकीकरण गर्ने बेलाका कता कता बेलाका पुर्खाका त्यतिखेरका ती दिव्योपदेश टाइपका संवादहरू पनि प्रामाणिक संवादहरू भएका जस्ता कथाहरू पनि यहाँ छन्। अनि अहिलेको यो च्याटबोटको, डिपसिकको, यो च्याट जिपिटी टाइमको कथाहरू पनि छन्। भनेको पहिल्यै कथा लेखेको होला, तर जेनजी पछाडिको यो विद्रोह पछाडि छापेर निकाल्न ठिक्क परेको कथाहरू जस्तो कहिले चाहिँ यिनीहरूले यहाँ लफडा गर्छन् अनि निकाल्नु, पुरानो र नयाँ पुस्तालाई एक ठाउँ जोडेर पढाउँ भन्ने खालको कथाहरू पनि यसमा छ, मजै छ। अनि टाइम ट्राभल चाहिँ गराउँछन्। एउटा खुकुरी भन्ने कथा अघि मैले भनेको त्यही हो, खुकुरी होइन त, त्यस्तो टाइम ट्राभल गराउने कथाहरू पनि छ। यस्तोमा हाम्रो नेपाली बाहिरतिर धेरै अभ्यास भएको भए पनि नेपालीमा अलिक कम गरेको र राम्रो प्रयोग गरेको चाहिँ यसमा पढियो। अनि सफा स्निग्ध सौम्य कथाहरू छैनन्, फोहोर जुठा खालका कथाहरू छन्। मजा आउँछ कि यस्तो लेखन हिजोआज चाहिँ अलि अलि चिल्ला कथाहरू अथवा चिल्ला उपन्यासहरू पढ्दा चाहिँ मजा आउला भन्ने खालको मान्छेलाई कति बेला त्यस्तो एउटा सुकिलो मुकिलो कथाहरू भनौँ न भन्दा होइन, यो जीवन जस्तो छ हाम्रो समाज जहाँ छ अहिले पनि त्यस्तै कथा लेखौँ भन्ने खालको आशय पनि देखिन्छ। हाम्रोमा अस्तिसम्म त 1-2 महिना अगाडिसम्म प्रधानमन्त्री हुनुहुन्थ्यो नि, अर्को 27 साल 2027सम्ममा नेपाललाई एलडिसीबाट ग्रेजुएट गरिहाल्ने भन्ने जस्तो यो एलडिसीमा ग्रेजुएट यो के अरे हुने अभियानलाई चाहिँ युवराजजी यो कथाहरूले रोक्न खोज्छ क्या, यो अभियानमा धक्का पुऱ्याउने खालको कथाहरू छ क्या। त्यसकारण पोलिटिकल्ली खगेन्द्रको नियत धेरै सफा देखिँदैन, सरकारलाई धेरै सहयोग गर्न सक्ने ल्याकत उहाँको छैन। यस्तो कथाहरू छ। मैले मेरो बुझाइमा आएँ, फेरि यो मेरो बुझाइ भने मैले होइन, अरू के भन्ने, अब राम्रो छ कि खासमा धेरै राम्रो छ, कति भन्नु हो यो भन्दा होइन, तर मजाको अनि कहीँ एकदमै डायलोजिक खालको कथाहरू छ एकदम होइन, कहीँ यसै पढे जस्तो पनि लाग्छ, कहीँ कहीँ चाहिँ खगेन्द्रलाई रोकेर विनोद विक्रम केसी बिचैमा उठेर बोल्न थालेको जस्तो पनि लाग्छ। तर त्यसभन्दा खगेन्द्रको अपमान हुन्छ, म त्यो गर्दिनँ होइन, तर ताकत देखाएर आएको छन् क्या त्यो चाहिँ। अनि होइन, अनि एकदम यो वामपन्थी प्रगतिशील लेखकहरू यहाँ धेरै देख्दैछु यहाँ, धेरै प्रगतिशीलता साहित्यमा चाहिँ के योगदान गर्ला भनेर धेरै नखोज्ने। यहाँ सिडनी स्विनीको फोटो चाहिँ लुकी लुकी चोरेर हेर्ने पात्रहरू पनि भेटिन्छ यहाँ। त्यस कारण त्यो पात्रहरूको सम्मानमा पनि यसलाई धेरै प्रगतिशील किताबमा धेरै नहाल्नु होला यसलाई। अब के भन्ने, लगभग सक्यो। त्यो छ हाफसिलो। म सम्भवतः मैले टाइम मिलाएँ भने आज नै पनि रिपिट गरेर पढ्छु होला, त्यति राम्रो छ। चिसो अघि पनि कुरा गरियो। एक्रोब्याटिक्सहरू शब्दहरूको एकदम चलाउने एक्सपेरिमेन्टल कथाहरू छ। कथा तताउन समय लाग्छ, त्यो किन यति ढिलो यसलाई यो यसको ग्रेजुअल डेभलपमेन्ट किन भइरहेको छैन, किन यो अल्झिराखेको छ कतै जस्तो लाग्छ कहीँ कहीँ। तर फेरि यो किन कथाकारले यो गर्यो होला भन्ने कुरा म अलिअलि चाहिँ म बुझ्न सक्छु। फेरि त्यो एउटा चोरले अर्को चोरको संवेदना बुझ्न सक्छ भने जस्तो देख्छ, त्यो पुरानो हो होइन। अनि त्यसले गर्दाखेरि तर किनभने त्यो कहिलेकाहीँ त्यो कथाकारको अनेक वेदनाहरू हुन्छ, यसको बारेमा बढी नयन दाइले भन्न सक्नुहुन्छ। हुन त उहाँको पहिलो किताबको पहिलो लाइनै इलैया मर्यो टाइपकोबाट सुरु हुन्छ खै नयन दाइको होइन, भनेको सबभन्दा ठुलो घटनै पहिलो लाइनमा घटित हुन्छ क्या। त्यसैले नयन दाइसँग त हामीले सक्दैनौँ। अब यहाँ दोस्रो तेस्रो हुने कम्पिटिसन हो अरूको। तताउन समय लाग्छ कथा, अनि दामी ट्विस्टहरू आउँछ जो हामीले फिक्सनमा खोज्छौँ नि। कतिपय कथाकारलाई त ट्विस्ट भने के रे भाइ भन्ने टाइपको पनि हुन्छ नि, त्यस्तो छैन यसमा, दामी दामी ट्विस्टहरू छ। तताउन समय किन लाग्छ भन्दाखेरि चाहिँ मलाई एकजनाले भन्नु त तिम्रो महाभारत मजा आयो पढ्दा, तर 70-71 पेजसम्म, 70 पेज जतिसम्म चाहिँ अलिक गाह्रो लाग्यो भनेर भने कि। अनि उसलाई मैले भनेको थिएँ, त्यही भएर मैले नयाँ किताब चाहिँ मैले 71 पेजबाट लेख्दैछु भनेर मैले भनेको थिएँ होइन। त कथा तताउने भनेको आफ्नै दुःख हो त्यो होइन। त्यो दुःख खगेन्द्रले पनि बोकेको देखिन्छ। तर फेरि एकछिन पढ्दाखेरि कथामा आएन भनेर नछोड्नुहोस् फेरि, किनकि लेखकले चाहिँ आफ्नो क्षमताको मात्रै परीक्षण गरिरहेको हुँदैन कि तपाईँहरूको धैर्यको पनि परीक्षण गरिरहेको हुन्छ सँगसँगै। हामी पाठकहरू पाठक हुनु पनि एउटा योग्यता हो नि खासमा। गीताञ्जली श्री भन्ने एकजना इन्डियाको प्रसिद्ध चाहिँ उहाँले बुकर पाएपछि मात्रै प्रसिद्ध हुनुभयो मेरो लागि चाहिँ, किनकि मलाई पहिला उहाँको नाम पनि थाहा थिएन। उहाँले एउटा इन्टरभ्यू दिनुभएको थियो कि अहिलेको पाठकहरू चाहिँ बढ्ता कन्फिडेन्ट भएर गए, जेमा नि यस्तो भनेर फ्याट्ट भनिदिइहाल्छन्, तर पाठकले चाहिँ यो मेरो कुरा होइन फेरि, पछि ए दुईवटा तिनवटा किताब लेखेर यत्रो अथोरिटीका साथ बोल्ने भनेर मलाई चाहिँ आरोप नआओस्, यो मैले भने होइन, गीताञ्जली श्रीले भने हो। अनि उहाँले चाहिँ अहिलेको पाठकहरू बढ्ता ओभर कन्फिडेन्ट भएर गए, कुनै पनि साहित्यको प्रयोजन चाहिँ त्यस्तो मात्रै हुँदैन, त्यो साहित्यको त्यो लेखिनुको, त्यो पात्रलाई निश्चित परिवेशमा उभ्याउनुको एउटा प्रयोजन हुन्छ। त्यो प्रयोजनलाई चाहिँ सट्टै बिर्सेर अनि आफूलाई जस्तो जस्तो मन लाग्छ त्यस्तै त्यस्तै मात्रै विश्लेषण गर्ने भन्ने टाइपको चाहिँ छ उहाँको भनाइ होइन। त्यसले गर्दाखेरि खगेन्द्रले पिटबुलको गीतहरू सुन्नुभएको छ? छैन नि होइन? पिटबुलको गीत सुन्नुभएको छैन नि? किताबमा पिटबुलको पनि कुरा छ होइन। अब पिटबुल बुझिएन भनेर दाइले यो खतम रहेछ भनेर फ्याँक्ने त कुरो भएन होइन। पिटबुल नबुझ्नु त दाइको कमजोरी त भन्नु भएन, दाइले कसले भन्ने कमजोरी गर्नुहुन्छ भनेर कमीसम्म होइन। त्यसले गर्दाखेरि पिटबुलको कुरो पनि आउँछ बिचमा। सिडनी स्विनी भन्ने को होला होइन, गुगल टाइप गरेर अनि सिधै इमेजतिर। त्यसले गर्दाखेरि राम्रो साह्रै आनन्द आयो यो कथा सङ्ग्रह पढ्दाखेरि, मैले लाभ लिएँ। एकदमै साँच्चै भन्दाखेरि बौद्धिकतामा पनि हान्न सक्ने, हृदयलाई पनि होइन अलिअलि फ्लक्चुएसन होला तर छुन सक्ने, बहुत छुन सक्ने कथाहरू पढ्न पाइयो। यो कथा पढेकोमा यो मलाई वक्ता बनाउनु भयो, अब धन्यवादै दिउँ होइन, तर वक्ता नबनाएको भए पनि म यो यसरी नै चाहिँ उ गर्थेँ होला मैले। राम्रो छ र यो खतरनाक सुरुवात हो, शानदार सुरुवात हो। अरू सङ्ग्रहहरू पनि, अरू किताबहरू पनि आओस्। राम्रो लेखनको लागि म एकदमै धेरै हाम्रो पुस्ताको एउटा कथाकार जसले अहिलेसम्मको नेपाली कथाको र उस्तै परि साउथ एसियन कथाको ल्यान्डस्केपको एउटा महत्त्वपूर्ण एउटा यो मानचित्रमै आउन सक्ने खालको एउटा कथाकार आए, उहाँलाई हामीले स्वागत गरौँ, उहाँलाई पढौँ, उहाँको कथाहरूमाथि छलफल होस्, कुनै पनि हिसाबले सोसल मिडियामा होस् या यस्तै कार्यक्रमहरूमा छलफलमा यो कथाहरू चाहिँ छलफल गरिने, त्यो इन्फ्लुएन्सरले यसो एक लाइन हालेर चाहिँ ट्वाक्क हाल्ने खालको भन्दा पनि छलफल माग्छ यो कथाहरूले, त्यो छलफल गरौँ। धन्यवाद।
नमस्कार सम्पूर्ण उपस्थित साहित्यिक मनहरूमा। मैले यहाँ कुनै पनि म टाढा देखिरहेको छुइनँ किनभने यो नजिकको चस्मा छ, प्रोग्रेसिभ ग्लास ल्याउन बिर्सेछु। मलाई चाहिँ एउटा भनाइ छ कि human mind works 24 hours a day रे होइन, it stops once it enters the examination hall होइन। त्यस्तै नै सम्झेर चाहिँ मलाई चाहिँ के लागिरहेको थियो भन्दा यहाँ आउँदाखेरि कसको अगाडि बोल्ने त भनेर भन्दाखेरि अरू को को हुनुहुन्छ स्पिकर भन्दाखेरि नयनराजजी र बसन्त बस्नेत भने पछाडि म किन चाहियो त भनेर मैले खगेन्द्रजीलाई भनेको थिएँ। त्यस्तै गरेर मैले जावेद अख्तरले भनेको पनि कतै केही यस्तै कार्यक्रममा अचानक आफूलाई अगाडि ल्याइदिँदाखेरि चाहिँ भनेको कुरा पनि सम्झिरहेको छु अहिले। उहाँहरू जस्तो साहित्यकार र अहिलेको पुस्तामा चाहिँ जुन हिसाबले चाहिँ खगेन्द्रजी आउनु भएको छ त्यो हिसाबले त मैले के ल्याकत राख्छु र यो किताबको बारेमा बोल्ने भनेर चाहिँ मलाई लागिरहेको थियो होइन। अब अहिले चाहिँ मलाई एउटा चाहिँ कस्तो अलिकति कन्ट्रोभर्सियल पनि हुन्छ यो बेला बेलामा। मैले पोखराको लिटरेचर फेस्टिभलमा विनोद विक्रमको कविताहरू मैले पढेको छुइनँ भनेर भन्दाखेरि त्यो एउटा मजाकको विषय बनेको थियो है। अलिकति त्यसमा चाहिँ पछि ओहो विनोद विक्रमको कविता नपढ्ने, विनोद विक्रमलाई नचिन्ने भन्ने खालको एउटा कुराहरू भएको थियो। त्यस्तै गरी म खगेन्द्र गिरीलाई पनि चिन्दिनँ थिएँ होइन। र मलाई चाहिँ यो पत्रकार, साहित्यकार भनेर या लेखक भनेर चाहिँ कसैलाई नचिन्नु चाहिँ मलाई आफैमा चाहिँ त्यो एउटा त्यसको अर्कै बेग्लै खालको मिठास छ जस्तो लाग्छ, किनभने उहाँहरूलाई मैले चाहिँ उहाँहरूको राइटिङको मार्फतबाट चिन्न पाउँछु, उहाँहरूको कथाको मार्फतबाट, उहाँहरूको कविताको मार्फतबाट चिन्न पाउँछु। म जस्तो मान्छेलाई जो चाहिँ काठमाडौँको एउटा प्रिभिलेजमा हुर्कियो, बाहिरबाट हेर्दाखेरि यहाँ पनि यो कथाहरूमा पनि धेरै किसिमका कन्फ्लिक्टहरू छन्, मोस्टली इन्टर्नल कन्फ्लिक्टहरू छन् होइन। म जस्तो काठमाडौँमा हुर्केको मान्छेलाई एउटा प्रिभिलेजको ठप्पा लागेको छ। यसो अहिले समकालीन साहित्यकारहरूलाई पढ्दै जाँदाखेरि पनि, अग्रज साहित्यकारहरूदेखिको अहिलेको कन्टेम्पोरेरी राइटिङ पढ्दै जाँदाखेरि पनि कस्तो लाग्छ भन्दाखेरि वास्तवमै म प्रिभिलेज हो रहेछु भनेर चाहिँ मलाई अहिले चाहिँ थाहा भइरहेको छ। त्यसै भनिएको होइन रहेछ भनेर त्यो कुराको एक्सेप्टेन्स बल्ल मलाई अहिले आइरहेको छ। तर त्यति भन्दा भन्दै यस्तै किताबहरूको मार्फत चाहिँ मैले चाहिँ धेरै ठाउँमा पुग्न सकेको छु। यस्तै कथाहरूको मार्फत, पात्रहरूको मार्फत समसामयिक जनजीवनको चाहिँ, साधारण जनजीवनको चाहिँ असाधारण कथाहरू चाहिँ पढ्न पाएको छु। र मलाई त्यस्तै नै खालको कथाहरूको खोजी छ, त्यस्तै नै खालको मान्छेहरूको खोजी छ, त्यस्तै नै खालको मान्छेहरूको कथा सुन्नु पनि छ होइन। सुन्नु, पढ्नु, लेख्नु सबै नै छ है। अब यो कथाको किताब पढ्नु भनेर भाइले भन्नुभयो, आएर दिनुभयो, मैले भाइ नै भने दिनुभयो। त्यतिखेरसम्म मलाई अब म अहिले ट्राभल गर्न आँटिरहेको छु, मसँग एकदमै टाइम चाहिँ मेरो लागि एकदमै एकदमै म च्यापाच्यापमा छु। त्यही भावनाले मैले पढ्ने कि नपढ्ने भनेर खासमा उहाँकै कथा सङ्ग्रहको लागि नै टाइम दिएर पनि अलिकति एक दुई दिनलाई पोस्टपोन गरेँ। म यहाँ चाहिँ के भन्न चाहन्छु भने अग्रज स्थापितदेखि यहाँ नयनराजजी हुनुहुन्छ, खगेन्द्र सर हुनुहुन्छ, धेरैजना हुनुहुन्छ होला, मैले यहाँनिरबाट टाढा चाहिँ देख्दिनँ। अहिले अग्रज स्थापित राधिकाजी हुनुहुन्छ, अघि बाहिर भेटेका थिएँ। अग्रज स्थापितदेखि नवोदित कन्टेम्पोरेरी लेखन पढ्दै गर्दा प्राय जस्तो कथाहरू, प्राय जस्तो विषयवस्तुहरू चाहिँ लेखकहरूले चाहिँ आफ्नो कम्फर्ट जोनमा बसेर लेखेको जस्तो लाग्छ मलाई, आफ्नो आफ्नो आफूले पाठकको रूपमा कुरा गर्दाखेरि पनि होइन। त्यही विषयमा भन्छु मैले नयनराजजीको फेरि कुरा आउँछ होइन। उहाँ मधेसको कथा या नेपालगञ्जतर्फको एउटा भेगको कथा लेख्नुहुन्छ भने बसन्त बस्नेतको लेखाइ अन्य कतैको छ, पूर्वतिरको छ होइन। सो आफ्नो कम्फर्ट जोनमा बसेर लेख्दाखेरि चाहिँ अनि फर्स्टमै चाहिँ आफ्नो एकदमै सफल कृति आउँदाखेरि जो चाहिँ एउटा मानक कृतिको रूपमा मानिन्छ, त्यो कृति आउँदाखेरि चाहिँ राइटर खगेन्द्रजी जस्तो राइटरलाई, किनभने यो पहिलो कृति हो, सबैभन्दा पछि आउने अप्ठ्यारो भनेको चाहिँ आफ्नै त्यो लेभल, आफ्नो आफ्नो लेभलसँग म्याच गर्नु नै सबैभन्दा अप्ठ्यारो हुँदो रहेछ मलाई लाग्छ। नयनजीलाई पनि त्यो थाहा छ होला, किनभने उनीहरूको धेरै कुरा भइरहेको हुन्छ होइन। सो त्यो एउटा कुरा गर्दाखेरि चाहिँ मैले भनिहालेँ नि, सबैजना लेखकहरूले चाहिँ हुन त आफूलाई लागेको विषयवस्तुमा नै लेख्ने हो, आफूलाई मन लागेको कुरा नै लेख्ने हो, के बिक्छ भनेर लेख्ने भन्दा पनि आफूलाई के मन लागेको भन्ने कुरा लेख्ने हो। बाह्रथरी किताब यो कथाको प्रतियोगितामा 2079मा राधिकाजीको पनि कथा थियो क्यारे, त्यसमा 2079मा जुरीमा बस्दाखेरि चाहिँ मलाई अहिलेको कन्टेम्पोरेरी राइटर्सहरूले लेख्दै गरेको कथाहरू हेर्दाखेरि चाहिँ सायद त्यो प्रतियोगिता भएर, कुनै किताब नभएर प्रतियोगिता भएर पनि के मान्छेले चाहिँ कस्तो हिसाबको कथा लेखिरहेको थियो भने यो हिसाबले चाहिँ यो कथामा यो विषयवस्तु राख्यो भने चाहिँ यसले प्रथम, दोस्रो, तेस्रो आउँछ कि आउन सफल हुन्छ कि, या चाहिँ यो 25वटामा पब्लिस हुन्छ या चाहिँ यो एउटा किताबको रूपमा परिणत हुन्छ भन्ने हिसाबले चाहिँ लेखकको साइकी चाहिँ हुन्छ नि, हुन त त्यो कसैले एडमिट त नगर्ला, तर त्यो लेखकको साइकी चाहिँ त्यहाँ त्यता वरिपरितिर गएको जस्तो मलाई लागेको थियो। र कथा लेख्ने भनेको चाहिँ आफ्नो मनले लेख्ने हो, के विषयवस्तुमा भनेपछि प्राइमरीली राइटरले आफूले लेख्ने हो, आफ्नो लागि लेख्ने हो। त्यो के हुन्छ कसो हुन्छ पछि पाठकको हातमा जान्छ। म पनि एउटा दुइटा हाफसेलोमा म पनि अलिकति कन्फ्युज भएको छु लास्टमा, क्यारेक्टर स्किजोफ्रेनिक हो कि जस्तो पनि लाग्यो, होइन कि भन्ने जस्तो पनि लाग्यो। तर अब कथाकारले चाहिँ यो पाठकको हातमा किताब गइसकेपछि खासमा मैले भन्न खोजेको कुरा यो हो, तर यो भन्ने खालको कुरा पनि त्यो जस्टिफिकेसन पनि सधैँभरि दिइरहन पाउँछ जस्तो मलाई लाग्दैन होइन। र पाठकहरूको आफआफ्नो बुझाइ हुन्छ, आफआफ्नो इन्टरप्रिटेसन हुन्छ। तर यति भन्दै गर्दाखेरि खगेन्द्र गिरीले पनि इतिहासदेखिको वर्तमानसम्मको समयमा विद्यमान, पछाडिपट्टि नारायण ढकालले पनि लेख्नु भएको छ यो कुरा, इतिहासदेखि वर्तमान समयको विद्यमान राजनैतिक, सामाजिक, आर्थिक र त्योभन्दा पनि बढी मनोवैज्ञानिक भन्छु म चाहिँ, एकदमै साइकोएनालिटिक पर्सपेक्टिभले लेख्नु भएको छ। यो विषयहरूलाई आफ्नो कथाको विषयवस्तु र पात्रको माध्यमबाट अगाडि लिएर आउनु भएको छ। र उहाँको सबैभन्दा ठुलो स्ट्रेन्थ मलाई लागेको भने चाहिँ उहाँले कुनै पनि वादहरूलाई पक्रेर लेखेको जस्तो मलाई लागेन, त्यो आफसे आफ स्वस्फूर्त रूपमा त्यो अगाडि आउँछ। र उहाँको सबैभन्दा बलियो कथाहरूको बलियो पक्ष भनेको चाहिँ उहाँको अथेन्टिक भोइस भन्छु म, र एकदमै microscopic minute observation of the society होइन। त्यो minute observation of the society उहाँले हुनसक्छ उहाँले त्यस्तै खालको परिवेशमा हुर्किनु भयो, या हुनसक्छ उहाँले हामी सबैजनाले, हामी सबै यो समय यो यसमा एउटा यस्तो कथा छ जहाँ चाहिँ समय विभिन्न कालमा मरेका मान्छेहरूको कथा आउँछ र उनीहरूले चाहिँ भन्न थाल्छ होइन। त्यो गर्दाखेरि इतिहासका पात्रहरूदेखि लिएर जसको बारेमा हामीले सुन्यौँ, पढ्यौँ, गलत पढ्यौँ कि गलत सुन्यौँ कि सही सुन्यौँ कि हामीलाई थाहा छैन, तर लेखेको भाष्यलाई जुन हामीले सुन्यौँ पढ्यौँ ती पात्रहरूदेखि लिएर अहिले वर्तमान समयसम्म र विभिन्न कारणले जनयुद्धमा मरेकादेखि लिएर एउटा बालविवाह भएको एउटा बुढो मान्छेसँग बिहा गर्दिनँ गर्दिनँ भन्दा भन्दै पनि बालविवाह भएर चाहिँ त्यो पात्र, त्यो दुईटा मरेको पात्रको बिचको कुराकानी छ होइन, के कति परिबन्धले मरियो भन्ने खालको कुराकानी छ। युद्धको कारणले गर्दाखेरि अनेक खालको समाजमा भएको विभेदहरूको बारेमा चाहिँ उहाँले लेख्नु भएको छ। अब हेर्दाखेरि चाहिँ सरसर्ती पढ्दा सुरुवातमा चाहिँ कतिवटा कथा चाहिँ सामान्य लाग्छन्, जस्तो मलाई सुरुकै कथा निर्मुक्त स्त्री होइन, सुरुको कथा निर्मुक्त स्त्री यो मलाई चाहिँ सबैभन्दा कम मन परेको कथा हो यसमा होइन। यो अगाडि राखिएको छ, केही कारणले राखिएको छ। अब मैले हिजै पनि भनेको थिएँ, म महिला भएको कारणले यहाँ समावेशी भएको पनि नहोस् होइन, र म महिला भएको कारणले मैले प्रथम वक्ता हुनुपर्छ भन्ने पनि नहोस् होइन। त्यही भावनाले महिलाको कथा महिलाको विषयवस्तुमा लेखिएको भएर चाहिँ अगाडि राखिएको हो कि, तर निर्मुक्त स्त्रीको वर्णन जुन मलाई अगाडिबाट लाग्यो नि, त्योभन्दा निर्मुक्त त म छु। यहाँनिर एउटा लाइनसँग मलाई प्रब्लम भयो। अफकोर्स त्यो लाइनले कतै पनि लिड गर्दैन, तर मलाई कता कता चाहिँ हुन्छ नि अलिकति स्टार्टिङ चाहिँ कथाहरूको सम्पूर्ण कथा पढिसक्दाखेरि अलिकति कथाको स्टार्टिङ चाहिँ त्यति स्ट्रङ नभएको हो कि कथाको स्टार्टिङ अलिकति विक नै छ उहाँको, किनभने स्टार्टिङ एउटा बिगिनिङ हुन्छ, त्यस पछाडि मिडल हुन्छ, त्यस पछाडि क्लाइम्याक्स आउँदाखेरि कथा कहाँ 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 कथा त तपाईँ हामीले इमेजिन नै नगरेकोलाई एउटा पात्रको बारेमा एउटा थोक सोच्दै हुन्छौँ, सोच्दा सोच्दै सोच्दा सोच्दै त्यो पात्र त कहाँबाट के निस्किन्छ, अर्को पात्र कहाँबाट के निस्किन्छ कल्पनै गर्न सकिँदैन कि कुनै पनि एन्ड प्रेडिक्टेबल एन्डै छैन कि। कतिपय कथाहरूमा हामीलाई के लाग्छ त भन्दाखेरि अब निर्मुक्त स्त्री भनेको छ, मलाई चाहिँ सबैभन्दा प्रब्लमेटिक लागेको नै सेकेन्ड लाइनदेखि नै स्विमिङ पुल छेउको चेयरमा तौलिया बेरेर बसेकी कल्पनाको हातमा मोइतो ककटेल छ। अब स्विमिङ पुलको छेउमा केटा मान्छेहरू त ट्रङ्क्स मात्र लाएर बस्छन्, त्यो तौलिया पनि बेर्दैनन् होइन। भनेपछि निर्मुक्त अब एउटा आउँछ नि इमेजिनेसन एकदम भिभिडली त्यो अगाडि आउँदाखेरि चाहिँ होइन म त स्विमिङ पुलमा त म तौलिया त बेर्दिनँ, म त कस्ट्युम लाउँछु सिधै पुलमा छिर्छु होइन, म पो बढी निर्मुक्त हो कि मेरो हातमा ककटेल त हुँदैन। मलाई कुमार नगरकोटीको किताब लन्चमा चाहिँ अगाडि राखेर चाहिँ विमोचन गरेको याद आयो कि ज्ञ भन्ने किताब थियो सायद, अनि त्यतिखेर चाहिँ ड्रिङ्क्सहरू सर्भ गरिएको थियो। समाचारमा चाहिँ सगुना शाहले स्याम्पेन फोडेर चाहिँ किताबको विमोचन गरी भनेर निस्केको थियो। मैले चाहिँ वास्तवमा सबैजनाले ककटेल खानु हुँदाखेरि हो कि ककटेल लिनु हुँदा मलाई चाहिँ मकटेल त्यही कलरको ल्याइदिनुहोस् है भनेर भनेको थिएँ कि। सो पिउनु नै या चुरोट हातमा समाउनु नै निर्मुक्त हो कि भन्ने त्यो एउटा केही पनि होइन। यो चाहिँ के हो भने हाम्रो प्रिकन्सेप्ट नोसन्सहरू हो कि जुन चाहिँ हामीले एउटा सुरुमा एउटा धारणा बनाउँछौँ नि, ओहो यो दुईवटा लाइनले चाहिँ मलाई निर्मुक्त स्त्री भनेको यही हो त भन्ने, तर त्यो कथापछि कहाँ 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 जान्छ र त्यसले चाहिँ पुरुष पात्र र महिला पात्र बिचकोमा चाहिँ इक्विटीको कुरा गरेको छ। पुरुषले गर्न हुन्छ भने महिलाले पनि धेरै सहेको छ भन्ने खालको कुराहरू पनि आएको छ होइन। तर अलिकति मलाई त्यो कथाहरूको यो मात्रै होइन अरू कथाहरूको पनि बिगिनिङ चाहिँ अलिकति क्लिसेड चाहिँ लागेकै हो। अब कथा भन्नु भनेको घटना मात्रै भन्नु पनि होइन है। घटनाक्रम हुँदै जाँदा त्यसले पात्रहरूको साथसाथै पाठकहरूको पनि मनोविज्ञानमा कसरी प्रभाव पार्दो रहेछ, त्यो अप्स एन्ड डाउन्सहरू चाहिँ कसरी चाहिँ एउटा चाहिँ पाठकले पनि भिज्दै जान्छ, त्यसमा कसरी पाठकको मनोविज्ञानले पनि काम गर्दै जान्छ, कसरी त्यसलाई प्रभाव पारिरहेको छ ती पात्रहरूले होइन। ती पात्रहरूमा आउने उतार चढाव र ती पात्रहरूमा आउने बलियो पक्ष र कमजोर पक्षहरू पनि भनौँ, सही को हो गलत को हो होइन, नायक को हो खलनायक को हो। यहाँ यसो यो चाहिँ नायक हो जस्तो लाग्छ, तर बिचमा अचानक एउटा यस्तो खालको खलनायकको जस्तो व्यवहार देखाइदिन्छ, तर वास्तवमा त्यो खलनायक हुँदैन। भने पछाडि यो कुराहरूलाई चाहिँ मलाई सबैभन्दा पहिला चाहिँ उहाँको पात्र क्यारेक्टर डेभलपमेन्टको कुरामा चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि उहाँहरूले पात्र चयन अनि मैले कुनै पनि अब सायद मैले नपढेको होला, मैले कुनै पनि कथाकारले चाहिँ पछाडिपट्टि चाहिँ यसो गरेर चाहिँ यो पात्रको नाम होइन, यो चाहिँ एउटा बडो इन्ट्रेस्टिङ कुरा छ होइन। पात्र सूची भनेर चाहिँ अधवैँसे भनेको चाहिँ को हो भन्दा लडाकु कमान्डर सुकिदी जिज्ञासु महिला, अभिकेशर भनेको को हो भने कोत पर्वकालीन एउटा योद्धा होइन, अनि उदास भनेको को हो भन्दाखेरि जसलाई मान्छे बन्न रहर छ, त्यस्तै गरी उदासकी श्रीमती छिन् गीत होइन, गीतले उनलाई मान्छे बनाउन कोसिस गरिरहेकी छिन्, उनीहरूका छोराछोरी छन् लय र धुन, तिनीहरू वास्तवमा छन् कि छैनन् होइन। यो तपाईँहरूले कथा पढ्दै जाँदाखेरि कतै पनि के भइरहेको छ भने यति एङ्गेजिङ, विनोदजीले हिजो एउटा एकदम काव्यात्मक स्ट्याटस लेख्नु भएको थियो यो बुक लन्चमा आउनुहोस् है भनेर, त्यसमा उहाँले पात्रहरू लेखेर चाहिँ इन्भाइट गर्नुभएको थियो। यो पात्रहरूको नामहरूदेखि लिएर सबै कुरामा यति डिपली इङ्गेज भएर चाहिँ कसैले लेख्न सक्दो रहेछ यसरी पनि भनेको जस्तो चाहिँ मलाई चाहिँ यो कथा सङ्ग्रहले एकदम दह्रोसँग हल्लाएको छ है। अघि मैले भनिहालेँ। अब अनि यसले एउटा कुरा पनि के पनि देखाउँछ भने हामी चाहिँ एकदमै कस्तो भन्दा हामी एकदमै एक्सटर्नल वर्ल्ड र बाहिरी संसारमा एकदमै रमाएका छौँ। मलाई त्यो लास्ट होइन सेकेन्ड लास्टको कथा यो हाप्सिलो हाप्सिलोको घर पनि निकै सुकिलो मुकिलो घर देखिन्छ होइन परबाट हेर्दाखेरि। मलाई बसन्त बस्नेतको सिमसाराको घर पनि याद आएको थियो होइन। बाहिरबाट हेर्दाखेरि एकदमै राम्रो शान्त देखिने खालको घर छ त्यो, तर त्यो घरभित्र बस्ने मान्छेहरूको कथा छ त्यहाँनिर चाहिँ। अनि बाहिरबाट हेर्दाखेरि हामी सबैजना एकदमै सुकिलो मुकिलो देखिन्छौँ है। हाम्रो इमेजको हामीलाई एकदम कन्सर्न छ अनि हामीले लाइफ is beautiful भनेर always the grass is green on the other side of the fence भन्ने खालको कुरा देख्छौँ। तर हामीभित्र नै चाहिँ यति यो कथामा आउने कन्फ्लिक्टहरू के हो त भन्दाखेरि हामीभित्र भएको कन्फ्लिक्टहरू हो के। अनि त्यो हामीभित्र भएको कन्फ्लिक्टहरूलाई चाहिँ रिजल्भ गर्नु भन्ने कुरा चाहिँ साह्रै नै मुस्किल कुरा हो जस्तो लाग्छ मलाई। आफूभित्र भएको कन्फ्लिक्ट, बाहिरको कन्फ्लिक्ट त रिजल्भ गर्न सकिएला, तर आफूभित्र भएको कन्फ्लिक्टलाई रिजल्भ गर्नु भन्ने चाहिँ एकदमै गाह्रो कुरा हो जस्तो लाग्छ। र त्यो सेड्स अफ ग्रे जुन हामीभित्र छ, त्यो कालो र सेतोको स्टार्क एक्सट्रिम, दुईटा एक्सट्रिमको बिचको रियालिटी छ, त्यो तपाईँहरूमा पनि छ, हामीहरूमा पनि छ, उहाँमा पनि होला, उहाँहरूमा पनि छ होइन, सबैजनामा छ नै भन्छ, होला के छ नै होइन। अनि यो कुरा चाहिँ मैले त्यही भने नि, कन्फ्लिक्ट र स्टेक्सहरू के हुन्छ नि, जीवनमा लिने सङ्घर्ष र जोखिमहरू कस्ता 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 खालका छन् भन्ने कुरा पात्रहरूले एकदमै, पात्र र कथा मार्फत एकदमै राम्रोसँग भनिएको छ। अघि मैले भने स्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ सुरुवातमा पात्र, परिवेश, समस्या एउटा देखाइन्छ नि, त्यो चाहिँ अलिकति फितलो, अलिकति क्लिसेड भएको हो कि जस्तो लाग्यो, त त्यसले कतै पनि लिड त गर्दैन। सङ्घर्ष मध्य भागमा आउँदाखेरि कथाको त्यो पढ्दै जाँदाखेरि चाहिँ सङ्घर्ष, बाधा र रहस्यको विस्तार र रहस्यको त्यो जसरी उद्घृत हुँदै जान्छ नि, त्यो चाहिँ एकदमै स्ट्रङली आएको छ र इमेजिनै गर्न नसक्ने गरी स्ट्रङली आएको छ कि तपाईँले सोचिरहनु भएको हुन्छ ए यस्तो यस्तो हुन्छ होला, अब यो हुन्छ होला भनेर, तर त्यो हुँदैन होइन। त्यस पछाडि आएर अन्त्य चाहिँ के भन्दा समाधान र परिवर्तनतर्फ लाग्छ, जुन चाहिँ तपाईँ कथा पढिसक्नु परे भए पछाडि ओहो यो त मैले कल्पनै गरेको थिइनँ भनेर। अब मलाई मात्र लाग्यो, बसन्तजीलाई पनि लाग्यो होला त्यस्तो कतिपय ठाउँमा, अब नयनजीले पनि भन्नुहुन्छ यो त मैले कल्पनै गरेको थिइनँ, यहाँनिर गएर एन्ड हुन्छ भनेर त कल्पनै गरेको थिइनँ। अनि मलाई चाहिँ कस्तो एउटा हुन्छ भने, अनि अब सेटिङ्सहरूको कुरा गर्दाखेरि चाहिँ अब एकदम भिभिड इमेजरी हुन्छ नि, डिस्क्रिप्सनहरू मलाई मनपर्छ कथाहरू पढ्दै गर्दाखेरि। पात्रहरू कतै कफी सपमा भेट हुन्छ र पात्र बिचमा dialogue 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 मात्रै छ, तर त्यो कफी सपको डिस्क्रिप्सन, कफी सपको अर्को टेबलमा बसेको मान्छे या चाहिँ सानो सानो कुराहरू या त्यो भित्तामा लगाएको कलरदेखि होस् या गमलामा भएको केही कुरा, कुनै प्लान्ट होस् होइन, सानो सानो डिटेलिङ र डिस्क्रिप्सन्सहरू चाहिँ मलाई मनपर्छ। मलाई एउटा एकदमै रमाइलो कुरा भयो, मलाई मखमल पढ्दै गर्दाखेरि, जुन मखमल चाहिँ एउटा कैदीको बारेमा छ कि, मैले अहिले अब पब्लिकली मेबी मेरो दिमागमा चाहिँ मैले मखमल जस्तो मान्छेलाई किन भेटेँ भन्ने कुरा चाहिँ अहिले नै म पब्लिकली भनिहाल्न चाहदिनँ। त्यसको लागि एकदमै धेरै मेहनत गरेर चाहिँ एउटा यस्तो ठाउँमा पुगेको थिएँ जहाँ चाहिँ मैले मखमल जस्ता मान्छेहरूलाई भेटेँ होइन। मखमल जस्तो मान्छेहरूलाई भेट्दाखेरि चाहिँ अनि मलाई अब किनभने मैले रिसेन्टली नै गएर आएको हो, सो त्यहाँ भेट्दाखेरि चाहिँ मलाई के लाग्यो भने मखमलहरू जस्ता मान्छेहरूको चाहिँ जीवन चाहिँ बरु जेलभित्र सुरक्षित छ होला, कैदी हुँदाखेरि सुरक्षित छ होला, बाहिर निस्के पछाडि त त्यो मान्छेले बोकेर आउने ट्याग एउटा होइन, एउटा त्यो मान्छेले बोकेर आउने ट्याग, त्योसँग जिन्दगीभर लड्नुपर्ने एउटा स्कार जुन क्यारी गर्छ नि, शरीरमा लागेको चोट त जाला तर मनमा लागेको घाउ, दिमागमा रहेको रेजिड्युजहरू त जान टाइम लाग्छ नि त। सो मखमलले बाहिर आफ्नो वासस्थान खोज्दै आउँदाखेरि या चाहिँ पुरानो आफू गएको पसल खोज्दै आउँदाखेरि होइन, या गल्ली खोज्दै आउँदाखेरि मखमलको लागि त्यो संसार बाहिर झन् डरलाग्दो छ, बरु भित्र ऊ सुरक्षित थियो भन्ने कुरा चाहिँ म आफैले चाहिँ फर्स्ट ह्यान्ड एक्सपिरियन्स रिसेन्टली नै गरेर आएको हुनाले चाहिँ यो मलाई एकदमै महसुस भयो होइन। अर्को कुरा चाहिँ अनि मलाई अर्को कुरा चाहिँ मलाई के महसुस भयो भने म 3-4 दिन अगाडि मात्रै इन्द्रावती छेउको एउटा गाउँमा पुगेको थिएँ।
त्यो गाउँ हेर्दाखेरि, त्यो गाउँको स्कुल हेर्दाखेरि, त्यहाँको टिचरहरू हेर्दाखेरि, त्यहाँको अवस्था हेर्दाखेरि मलाई ओहो काठमाडौँको 20 किलोमिटर वरपर पनि यस्ता कुराहरू छन् भने जस्तो यसो हेर्दाखेरि हामीलाई टाढाबाट एकदमै प्रिस्टिन र सुन्दर लाग्ने, तर त्यहाँको जनजीवनले बोकेको कथाहरू र त्यहाँको हामीलाई लाग्छ नि, हामीलाई अब हामीले नगरेको मान्छे त म धान रोप्न त त्यो असार 15 कि कतिमा पनि त्यो फोटोको लागि त जाँदिनँ, तर धान रोपेको फोटो या कतै परालको कुन्यु देख्यो भने हामी त्यसलाई मैले पनि खिचेर ल्याएँ, खोला बगेको सुसाएको सुसेली गरेको भनेर पढिन्छ, खिचेर लिएर आइन्छ, हामीलाई सुन्दर लाग्छ त्यो कुराहरू। तर त्यहाँनिरको जनजीवन कस्तो छ भन्ने कुराहरू पनि मैले सायद यो चाहिँ अन्तिम कथा, यो त बडो अचम्मको ठाउँ रहेछ। सबैभन्दा पहिला त मैले त के ठाउँ के रहेछ यो हगन गौडा भनेको भनेको त ठाउँ रहेछ होइन, एउटा काल्पनिक ठाउँ रहेछ। म चाहिँ पहिला यो हगन गौडा भनेको के हो भने, यो हाप्सिलो भनेको के हो भनेर त मैले यो हाप्सिलो भनेर बसन्तजीलाई पनि सोधेँ, यो हाप्सिलो भनेको चाहिँ एक्ज्याक्टली के हो भनेर। त्यसपछि बसन्तजीले नि हेरिसक्नु भएको थिएन हिजो राति। अनि त्यसपछि खगेन्द्रजीलाई सोधेँ यो हाप्सिलो भनेको चाहिँ एक्ज्याक्टली के हो भने चिम्पान्जी र हाप्सिलो भनेर भनेको छ, भनेपछि यो हाइनाको जस्तो एउटा ख्याङ ख्याङ ख्याक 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 आवाज गर्ने त्यस्तो के भनेर भन्नुभयो। कथा एकदमै डर लाग्दछ, हाप्सिलोको त्यो बिम्ब मात्रै हो है। त्यही भए हुनाले म चाहिँ अब यति भन्दै मैले खासमा लामै बोले जस्तो लाग्यो बसन्तजी भन्दा चाहिँ, मैले चाहिँ अब एउटा सानो अंश पनि पढ्छु भन्न ठानेको थिएँ, तर चाहिँ हाम्रो अडियोमा पनि सानो सानो अंशहरू निक्लेको छ क्यारे आज। त्यो सुन्नु होला किताब पढ्नुभन्दा अगाडि। मलाई एकदमै अब यो किताबमा अन्तिममा भन्नुपर्दाखेरि चाहिँ पात्रहरू कथाका आत्मा हुन्, उनीहरूको लक्ष्य, कमजोरी र परिवर्तन चाहिँ कथाकार एज अ न्यारेटरले चाहिँ यति स्ट्रङली लिएर आउनु भएको छ। अनि एउटा कुरा त्यो लडाइँ हुँदै जान्छ नि, अनि अस्ति भर्खरको जेन्जी आन्दोलन पनि ताजा ताजै भएको हुनाले चाहिँ मलाई कस्तो भयो भने ओ my God, यो मान्छेले नै प्लट गरे हो कि क्या हो त्यो, किन भन्दाखेरि त होइन यस्तो खुङ्खार प्लटिङ हुन्छ त्यहाँनिर, हुन त एउटा युद्धको समयमा। अनि त्यो बुद्धहाङ भन्ने पात्र छ त्यहाँनिर, त्यो निर्दोष पात्र छ त्यहाँनिर होइन। त्यही बुद्धहाङकै बारेमा अलिकति पढ्न मन लागेको थियो, बुद्धहाङ होइन अर्कै कुन चाहिँ पात्रको बारेमा, ठिकै छ एनिवेज। अनि क्लास स्ट्रगल पनि छ एउटा पात्रको, जो मान्छेले चाहिँ माछाको कत्ला काटेर गर्ने त्यो चिसो भन्ने कथा हो क्यारे, भयानक कथा छ त्यो पनि। मलाई सबैभन्दा मलाई चाहिँ यो 9वटा लामा लामा कथाहरूमा चाहिँ स्माइल प्लिज र निर्मुक्त स्त्री, आइरोनिकली दुवै महिला पात्रहरू भएको कथाहरू छन्, ती चाहिँ अलिकति कमसल लागे, अलिकति ओके कम्सी कम्सा फ्रेन्चमा भने जस्तै त्यस्तै ठिकठिकै लागे। बाँकी कथाहरू चाहिँ एकदमै राम्रो छ। इन्डिगो इङ्कलाई thank you भन्न चाहन्छु यस्तो खालको, किनभने अहिले पब्लिसर्सहरूले कसैले पनि एउटा आफ्नो चाहिँ धेरै पाण्डुलिपिहरू पनि पढिरहेको छु मैले, बिचबिचमा पढ्नै पर्ने बाध्यता आउँछ। कथाकारहरूलाई नपत्याइरहेको बेलामा अब ठुला कसलाई भन्ने साना कसलाई भन्ने मलाई थाहा भएन, मार्केटिङ गजबको हुन्छ होइन, सबैजनाको आफ्नै राइटर्सहरू पनि हुनुहुन्छ अरे होइन, तर चाहिँ एउटा उहाँ चाहिँ एउटा स्थापित पत्रकारिता गरिरहेको मान्छेलाई चाहिँ कथाकारको रूपमा यसरी चाहिँ अगाडि ल्याउन र यस्तो अव्वल कथा सङ्ग्रह चाहिँ निकाल्नु चाहिँ I think this book deserves to be read widely होइन। अनि खगेन्द्रजीलाई एकदमै धेरै बधाई, फेरि फेरि पनि पढ्न पाइयोस् यसरी। र तपाईँको कम्पिटिसन चाहिँ तपाईँ आफैसँग छ, अझ योभन्दा पनि त्योलाई चाहिँ आफैले ब्रेक गर्न सक्नुहोस् भन्ने शुभकामनाको साथै धन्यवाद। Thank you so much.
म एसएलसी पास गरेपछि क्याम्पस जोइन नहुँदै केही समय खाली थिएँ, अलि अलिअलि लेख्ने रहर पलाइसकेको थियो। त्यतिखेर गोर्खापत्रमा मेरो एकचोटि चाहिँ हास्य व्यङ्ग्य प्रकाशित भएको थियो। अब त्यतिखेर गोर्खापत्रमा व्यङ्ग्य प्रकाशित भएपछि नेपालगञ्ज ठाउँमा त्यत्तिकै चर्चित भइने रहेछ, त्यो बेला थियो। अनि त्यतिखेर नेपालगञ्जबाट एउटा सुरमा सरोवर भन्ने पत्रिका निस्कन्थ्यो, प्रभात भण्डारी भन्ने त्यस सम्पादक हुनुहुन्थ्यो। हाम्रो प्रतीक भण्डारीको उहाँको बुवा हुनुहुन्थ्यो, सधैँ सक्रिय पत्रकार हुनुहुन्थ्यो त्यो क्षेत्रको। उहाँको सुरुमा सरोवर भन्ने पत्रिकामा उहाँले मलाई लेख्नु पऱ्यो, स्तम्भ लेख्नु पऱ्यो भनेर चाहिँ व्यङ्ग्य सम्बन्धी लेखेपछि बडा मलाई चाहिँ त्यतिखेर लेख्न रमाइलो लाग्थ्यो अनि लेख्थेँ। अनि त्यो रमिते काइलो भनेर नामबाट छापिन्थ्यो त्यो रमिते काइलो भने फेरि पहिला त रहरले लेखियो, पछि मलाई यस्तो गाह्रो हो कि अब आफूले लेखिरहेको छु, नाम चाहिँ रमिते काइलो भन्ने आइरहेछ, त्यो रमिते काइलो भनेर कहिलेकाहीँ चाहिँ हाम्रो प्रभात भण्डारीले पनि लेखिरहने, लेख्ने, अरूले पनि लेख्ने भनेर चाहिँ मलाई त बडा उहाँले एउटा मेरो क्षमताको दुरुपयोग गर्नुभयो भन्ने हिनताबोध पनि भयो। मैले पछि 3-4 महिना काम गरेँ, छोडेँ। त्यतिखेर म अलिअलि रिपोर्टिङ पनि गर्थेँ। रिपोर्टिङ गर्ने क्रममा चाहिँ मलाई त्यति ज्ञान त थिएन नि कार्यक्रममा कसरी लेख्ने, के लेख्ने समाचार भन्ने, तर केटाकेटीदेखि नै विभिन्न कार्यक्रममा जाने, साहित्यिक कार्यक्रम या अरू कार्यक्रममा उपस्थित हुने क्रममा मैले के देखाएको थिएँ भने लास्टमा बोल्ने चाहिँ सभापति हो भनेपछि मैले कार्यक्रममा चाहिँ धेरै समाचारमा चाहिँ लास्टमा बोल्ने मान्छे चाहिँ सभापति नै हो भनेर त्यसरी सभापति लेखेँ। अनि सभापतिले धेरै बोल्नु हुँदैन, बोल्नु पर्दैन भन्ने पनि थियो। त्यस कारण आज म थोरै नै बोल्छु। यत्रो भूमिका त्यस कारण मानेको कि समय अलिकति यसले पनि बोलेछ केही बेर त भन्ने परोस् भनेर बोलिहालेको यति चाहिँ मैले। मलाई यो किताब दिन चाहिँ खगेन्द्र गिरी र विनोद विक्रम केसी आउनुभएको थियो। विनोदजी भनेपछि म फेरि उहाँको कविताको फ्यान हो, जहिले फेरि सबै प्रायः राम्रो लाग्ने कि उहाँको, फेरि त्यो एउटा चाहिँ उहाँलाई भने होइन, तर कता कता त्यो म त्यो उहाँको किताबको लेखक नभए पनि धेरै कुरा चाहिँ उहाँको भावनाको हिसाबले चाहिँ एकदमै भावना आक्रोशको हिसाबले चाहिँ उहाँको नजिक छु भन्ने चाहिँ लागिरहन्छ कि त्यो ठ्याक्कै मेरै कुरा उहाँले बडा गजबले भनिदिनु भयो भन्ने हुन्छ। त्यसकारण उहाँको कविताहरू कतै आयो भने म चाहिँ रिट्विट गरेर या त्यसलाई कपी पेस्ट गरेर ल सदर गरिदिन्छु, ठिक छ यो भनेर। अनि उहाँ आउनुभयो। अनि त्यसपछि पछाडि नारायण ढकाल को ऊ पनि पढेँ। लगभग यो उसको सार नै यस उहाँले यही पढ्दै पनि मेरो मन्तव्य यही हो भनेर यो टुङ्ग्याउन सकिन्छ। तर यो किताब पढ्दै गर्दाखेरि मैले जहिले पुरै कथाहरूमा चाहिँ यो सङ्ग्रहमा मलाई दिनको लागि भविष्यमा हुने कार्यक्रममा बोल्नको लागि चाहिँ एउटा एक किसिमले अनुरोधै गर्न विनोदजी किन आउनुभयो त, विनोदजीलाई किन मन पर्यो भन्ने कुरा चाहिँ हरेकचोटि त्यो कथाहरू पढ्दै गर्दा चाहिँ लागिरह्यो। अनि सरसर्ती पढ्दा चाहिँ यो त विनोदजीको यो के अरे टेस्टको त होइन कि पनि लागिरहने फेरि होइन, अलि प्रयोगमूलक भनिएको छ के के भनेको छ, अलिअलि फरक ढङ्गको छ नि। मैले पढ्दाखेरि पनि एउटा मेरो लागि त एउटा जेनजीले लेखेको कथा जस्तो भयो कि यो चाहिँ फरक, मैले एउटा ढाँचाको लेखिरहेकोमा एउटा जेनजीले अर्कै किसिमले आन्दोलन कथामा आन्दोलन गरे जस्तो पनि फिल भयो मलाई होइन। अनि त्यसपछि फेरि उहाँ चाहिँ नारायण ढकालले स्वैर कल्पना भनेर चाहिँ एउटा छाप लगाएर पठाइदिनु भयो होइन। अनि मलाई चाहिँ स्वैर कल्पनाको सन्दर्भमा चाहिँ अलिकति आपत्ति चाहिँ छ होइन। म त्यो किन आपत्ति छ म अलिक पछि भन्छु, तर म चाहिँ पढ्दा पढ्दै मैले उहाँ पढिसकेपछि चाहिँ एउटा स्ट्याटस चाहिँ हालिदिइहालौँ क्या भन्ने जस्तो लागेको थियो। पछि होइन यही विमोचनमा यही बोल्नुपर्छ भनेर राखेँ मैले। फेरि के लेखेँ भने मैले के लेखेको छु भने यो फेरि लेखेको कुरा अब लेखकले सबै लेखेको चाहिँ नपत्याउनुहोस् है, लेखक अलिक भावुक मान्छे हो, अलिक कहिलेकाहीँ बढी पनि लेखिहाल्छ, कहिलेकाहीँ फेरि अलि आफूले बढी अरूको प्रशंसा नगरोस् भनेर कन्जुसी पनि गर्छ। तर पनि यो लेखेको के थियो भने लाग्छ कहिले सिद्धान्तको आँखाले हेरेर, कहिले राजनीति र सामाजिक विभेदको कसीमा घोटेर, कहिले लेखकीय जिम्मेवारी र उसको वैचारिकको झ्यालबाट निहालेर हामीले कथाको फराक संसार, विशाल सत्ता र स्वायत्ततालाई सधैँ साह्रै साँघुरो क्षेत्रफलमा खुम्च्याएका छौँ भनेर चाहिँ रहेछौँ भनेपछि यो कथा पढिसकेपछि मलाई त्यो बोध भएको, हामीले कथालाई चाहिँ यति धेरै जिम्मेवारी सुम्प्यौँ कि कथाले आफ्नो स्वाभाविक स्वरूपमा पनि देखाउन सकेन या जति उसको क्षमता हुनुपर्थ्यो कथाले म कथा हुँ भन्ने साबित गर्नको लागि नेपाली कथाको सन्दर्भमा त्यति गर्न पाएन कि भन्ने लागिरहेको बेलामा चाहिँ खगेन्द्रजीको यो सङ्ग्रहले चाहिँ एकदमै आशावादी मलाई बनाएको। मलाई सुरुको यो दुई तिनवटा कथा पढ्दै मैले लेखेको हो यो होइन, अनि त्यति सुन्दर लागेको हो। अब सगुनाजीले धेरै कथाहरूकै बारेमा भनिसक्नुभयो, पात्रहरूको बारेमा भनिसक्नु। मलाई चाहिँ कस्तो हुन्छ भने अघि खगेन्द्र के अरे बसन्तजीले भने जस्तै एउटा कथा पढेपछि एक दिन दुई दिन घोत्लिने खालको हुन्छ नि, यो फेरि त्यस्तै खालको कथा तपाईँले एक सिटिङमा पढ्नुभयो भने तपाईँको बेकार पढाइरहेछ भन्ने मलाई पनि लाग्छ कि त्यो कथाले चाहिँ तपाईँलाई एउटा स्थिरताको माग गर्छ। एकछिन पढ्नुभयो त्यसलाई पात्रलाई तपाईँले एटलिस्ट एक दुई दिन त बिथोल्छ त्यो पात्रहरूले जस्तो लाग्छ मलाई। त्यही बिथोलेको हिसाबले उहाँले 7वटा पढ्नुभएछ, मैले 8वटा पढेँ होइन। मैले चाहिँ 8वटा पढेँ, त्यो बडा बिथोल्यो कि होइन। त्योले गर्दाखेरि एउटा चाहिँ कथा चाहिँ मैले पढ्न मैले पनि त्यो भ्याइनँ, मैले बिचमा अर्को पनि केही केही पढ्नु परेको थियो, अरू काम पनि परे भएर त्यो भयो। अनि अरू एउटा कुरा अर्को मलाई के फिल भयो भने एकदमै त्यो उदासीता, त्यो आक्रोशलाई पनि उहाँले बडा उदास भावमा व्यक्त गर्नुभएको जस्तो लाग्छ कि हरेक कथा पढ्दाखेरि जस्तै मखमलकै पात्रहरू पनि पात्र छ, अरू त्यो के अरे यो त्यो के छ नि हाम्रो त्यो पैसा किमा पराठाहरू, यो सबैका पात्रहरू चाहिँ स्माइल प्लिजदेखि लिएर चिसोका पात्रहरू चाहिँ उदास उदास भन्ने लाग्यो। अनि त्यो कथाको चाहिँ परिवेश चाहिँ मलाई चाहिँ पहिला हामी केटाकेटीमा चाहिँ एकताका त्यतिखेर सिनेमाको प्रचार हुन्थ्यो, प्रचार गर्दा माइकमा चाहिँ मान्छेले के भने इस्टमेन कलरमा बनेको सिनेमा भन्थ्यो कि, त्योभन्दा अगाडि गेवा कलर भन्थ्यो के भन्ने हुन्थ्यो, पछि इस्टमेन कलर भन्थ्यो होइन। त्यो गेवा कलरमा चाहिँ अलिक धमिलो धमिलो खालको केही हुन्थ्यो क्यार त्यो होइन, अर्कै अर्कै त्यो कलर। अनि इस्टमेन कलर अलिक चहकिलो, सेलुलाइटको जमाना थियो, त्यो पुरै त्यो पोस्टरमै लेखा हुन्थ्यो यो सिनेमा इस्टमेन कलर, त्यो त लेख्नु पर्दैन थियो होला नि त, तर त्यतिखेरको चाहिँ त्यो यो प्रविधिमा बनेको भनेर देखाउनलाई पनि होला इस्टमेन कलरमा बनेको, त्योभन्दा अगाडि गेवा कलरमा भन्थे। अनि त्यो एउटा धमिलोपन चाहिँ उहाँको कथामा सुरुदेखि लास्टसम्म त्यो आइरहन्छ होइन। त्यो मलाई उहाँको कथाको सामर्थ्य जस्तो लाग्यो। एउटा चिसोपन, एउटा कस्तो कस्तो चाहिँ त्यो इलामको कताको मौसम भन्छन् नि होइन, वर्ष के अरे कुहिरो लागेको जस्तो। अनि त्यो हाम्रो हाङकाङको एउटा किताब छ नि त्यो व्हाइट the high white बुकमा चाहिँ सेतो सेतो हिउँ यताउता कुरा भइरहन्छ, त्यसले एक खालको वातावरणमा चाहिँ हरेक कथाले त्यो वातावरण निर्माण गरेको छ जस्तो लाग्छ मलाई। त्यो एउटा विशेषता भयो। अरू किनभने आलोचनात्मक कुराहरू त पनि उहाँले गर्नुभयो, त्यस प्रशंसा पनि गर्नुभयो। मसित आलोचना धेरै छैन, धेरै मैले यो प्रशंसा नै गर्न भनेर म आएको हो, खुसी भएरै। किनभने हामीले कथालाई एउटा फर्मेटमै हामीले धेरै जसोले चाहिँ कथा लेखिरहेका छौँ, सामाजिक यथार्थ भन्यो, प्रयोगमूलक भनेर अलिकति फरक टेस्टका कथाहरू पनि नआएका होइनन् विगतमा, स्वैर कल्पना भनेर पनि आए। अनि फेरि नारायण ढकालले यसमा स्वैर कल्पना लेख्नुभयो। तर मलाई के लाग्यो भने स्वैर कल्पनालाई उपकरण बनाएर भनेको होइन, लेखिएका कथा हुन् भन्ने कुरामा मलाई पटक्कै विश्वास छैन। यो उपकरण चाहिँ यथार्थ नै हो। यथार्थकै उसमा धरातलमा टेकेर उहाँले कथालाई आफ्नो किसिमको एउटा कथा वाचनको एउटा पद्धति चाहिँ उहाँले योमा विकास गर्नुभएको छ। यस्तो कथा वाचन चाहिँ हाम्रो नेपाली कथा हामीले चाहिँ यस्तो प्र्याक्टिस धेरै नगरेको कथा वाचनको शैली हो। हामी चाहिँ प्रायः कथा लेख्दाखेरि एउटा प्लटमा, एउटा विषयवस्तु, एउटा घटना, एउटा चरित्रमा केन्द्रित रहेर त्यसैमा रुमलिरहेका हुन्छौँ होइन। अनि त्यसको फाइदा के छ भने हामीलाई धेरै कथा हामीलाई चाहिँ फेरि कथानकको हिसाबले हामीलाई धेरै कथाहरू चाहिँ सम्झिरहन्छौँ धेरै कालखण्डसम्म। यस्ता कथाहरूको त्यो समस्या के हुनुहुन्छ भने पढिसकेपछि लामो समयसम्म पछि चाहिँ एउटा असर, त्यो उदासी भन्यो नि मैले, उदासी, एउटा चिसोपन अनि एउटा नियास्रो त्यो मनमा लाग्ने त्यो चाहिँ स्थायी रूपमा रहिरहन्छ। तर त्यो घटनाक्रमहरू चाहिँ हामीले बिर्सन सक्छौँ होइन, तर केही चिजहरू चाहिँ फेरि एकदमै बलियो गरी स्थापित हुन्छ होइन। त्यो जस्तै मखमलको पात्रले चाहिँ त्यो त्यसैमा होइन, त्यो मखमलमै त्यो तैँले किन बाउ मारिस त्यसमा हो, त्यही बाउले सोध्छ नि तैँले किन ए त्यसमा अर्को होइन अब त्यो किन मारिस भन्ने खालको कुरा चाहिँ होइन। अनि त्यो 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 घटनाले मा भयो। अनि त्यसपछि वर्षौँदेखि त्यो सपनामै उसले त्यो पैसा दिइरहे जस्तो गरिरहेछ नि, त्यो क्रान्तिको लागि चाहिँ उसले गरेको एउटा त्यो एउटा बिरामी पात्र जस्तो होइन। ती चिज, त्यो घटना, त्यो चिजहरू, त्यो इमेजहरू चाहिँ तपाईँको थायी रूपले रहन्छ। मलाई लाग्छ उहाँले चाहेको पनि हो त्यो, उहाँले कुनै पात्र, कुनै घटना विशेषलाई चाहिँ एकदमै पाठकको मनमा स्थापित गरेर त्यसरी निर्माण गरेको पनि होइन। उहाँले चाहिँ एउटा असर कथा पढिसकेपछि एउटा त्यो भन्यो नि उदासी, नियास्रो, त्यो एउटा उजाड मनभित्र, पाठकको मनभित्र पनि प्रवेश गरोस् र त्यसले एउटा प्रश्नहरू, यो कथा किन यसरी लेखिए भन्ने चाहिँ त्यो एउटा छलफल होस् आफ्नै अन्तर्मनभित्र भन्ने लागेर। अनि मलाई पनि चाहिँ त्यसपछि मैले चाहिँ यो कथाहरू किन लेखिए भनेपछि यसो हेर्दै जाँदाखेरि ती कथाहरूमा पनि सामाजिक विभेदको कुरा छ, वर्गीय विभेदको छ, राजनीतिले हामीलाई आम मान्छेलाई दिएको धोकाको कुराहरू छ। अनि त्यो आक्रोश त यसमा पनि रहेछ र त्यो आक्रोशलाई नै सदर गर्नुभएको हो विनोद विक्रम केसीजीले चाहिँ। त्यही भएर उहाँ चाहिँ यो कथा सङ्ग्रह पठनीय छ भनेर म कहाँ आउनुभएको भन्ने मलाई लाग्यो। त्यस अर्थमा पनि म खुसी छु। यो के भने हामीले मलाई यो एउटा चाहिँ उपलब्धि यो वर्ष आएका र कथाका सङ्ग्रहको रूपमा पछिल्ला समयमा आएका केही उल्लेखनीय कथा सङ्ग्रहमध्ये एक हो भन्ने लाग्छ। अब अलिकति रोचक हिसाबले भन्नाले यो 1 लाखे सङ्ग्रह या 3 लाखे या 4 लाखे सङ्ग्रह भन्ने हुन्छ नि, पुरस्कारको सन्दर्भ रूपमा पनि त्यो सर्टलिस्टमा पर्ने सम्भावना भएका किताबहरू जस्तो पनि त्यो फिल हुने। कसैले राम्रो लेख्यो भने त्यो यो सब यस्तो भइदिए त हुन्थ्यो नि भन्ने चाहिँ लाग्छ। म जुरीमा भइदिए यस्तो गर्थेँ भन्ने खालको पनि हुन्छ त्यो चाहिँ। अनि अर्को पनि मैले केही लेखेको थिएँ लास्ट लाग्थ्यो त्यो चाहिँ, त्यो पनि पढेरै सुनाउँ क्यार। यहाँ फेरि म के छ भने अहिले अचेल एउटा फेरि फर्केर म सिनेमामा लामो समय बिताएको थिएँ, अहिले फेरि एउटा सिनेमाको पटकथा लेखनमा लागेको छु। यहाँ ती दृश्यहरू पनि मोबाइलमा टिपेको छु, त्यही पढौँला कि भन्ने भइरहेछ होइन। यो अघिकै कुरालाई मैले अलि यसो मिठो भाषामा लेखा भएर अलि मिठो भाषा त्यही सुनाउँछु है त। त्यही अघिकै कुरालाई सदर गरेको र त्यति भनेर म चाहिँ यो कुरा लास्टमा एउटा केही शब्दले उहाँलाई बधाई दिन्छु र आफ्नो सभापतिको मन्तव्य टुक्याउँछु भनेर होइन। ए उहाँ चाहिँ रहेछ सभापति त, ल बर्बाद। के पढेँ भन्ने उसो हेक्का नहुने होइन, के पढेँ भनेर खासै उसो हेक्का नहुने, तर पात्रको अनुहार, उसको उदासी, उसको समस्या, उसको सुख दुःख, उसको छुल्याइ सबै मनमा सरे जस्तो भइरहने। कथाभित्र एउटा चिसोपन लाग्छ, यी जाडोका कथा हुन्। अब त्यो व्हाइट त्यो यो बिर्सिनुको लागि मैले त्यो सम्झिनुको लागि लेखेको थिएँ। यही हो मेरो सार चाहिँ के हो भने यो पछिल्लो समयमा आएको फरक किसिमले कथा भनिएको, यथार्थकै जगमा उभिएर केही फरक ढङ्गले म यो कथाहरू भन्छु भन्ने किसिमले लेखिएको कथा हो। अनि मलाई एउटा रोचक कुरा चाहिँ पछाडि यो पात्रहरूको दिने सूची दिएको छ होइन। सूची दिए यो मलाई बडा रमाइलो लाग्यो, एउटा सिँगै यही नै कथा हो कि भन्ने। त्यो पहिला पहिला मोहनराज शर्माले पनि यस्ता यस्तै कथा लेख्नुहुन्थ्यो कि सूची जस्तै पनि गोपाल पराजुलीहरूले पनि लेख्नु यस्तै यस्तै खालको केही लेख्नु भएको चाहिँ कथै हो कि भन्ने पनि लाग्यो। अनि पात्र सूची भयो। त्यसपछि मैले अब अहिले त एआईको जमाना छ, अनि एआईसित सोधेँ यसरी पात्रहरूको नाम लिने कुनै कथा सङ्ग्रहहरू कथाहरूमा छ भनेपछि त्यसले पनि सकेन है, मैले त फेला पारिनँ, नाटकहरूमा चाहिँ हुन्छ भन्नु चाहिँ अगाडि त्यो पनि अगाडि लेखेको हुन्छ भनेर चाहिँ भन्यो। तर कथामा त मैले ख्याल गरिनँ, उहाँले अलिक बढी विदेशी साहित्यहरूको अध्ययन अनुवाद पनि गरिरहनु भयो के छ कि है। तर यो चाहिँ मेरो लागि यो पनि नवीन भयो। अनि अर्को कुरा चाहिँ उहाँले जुन वैचारिक उसमा लेख्नुभएको छ, बुकाउस्कीको कुरालाई उहाँले लेख्नु भएको छ अङ्ग्रेजी र नेपाली दुइटैमा। त्यो चाहिँ के भनेको छ भने तिम्रो मुटु मन, तिम्रो मुख र तिम्रो आत्मा नबोलाइकन आफै आउँदैन भनेर नलेख। केही कुरा चाहिँ स्वतःस्फूर्तले के केलाई तिम्रो मनलाई प्रभावित गर्दैन, तिम्रो मुटुलाई रन्थनाउँदैन भन्ने चाहिँ तिमीलाई त्यो यो लेख्नुपर्छ भन्ने लाग्दैन भने नलेख भनेको हो। अनि उहाँले यसमा अलिकति ट्विस्ट चाहिँ के गर्नुभयो भने यो बुकाउस्कीको सल्लाह मैले ठाडै अस्वीकार गरेँ भन्नुभएको छ। अनि तर उहाँले अस्वीकार गरेको होइन, त्यही त्यो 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 स्वीकारोक्तिमै उहाँले कथा लेख्नु भएको छ। उहाँले कतै पनि एकदमै बनावटी ढङ्गले बलजफ्ती कथाहरू बनाएको जस्तो लाग्दैन, जबकि उहाँले मैले कनिकुथी पनि के लेखेँ भन्नुभयो, स्क्रिनमा घोरिएर कनी कनी पनि लेखेँ भन्नुभएको भएको छ। अब त्यो गर्नुभयो होला, तर त्यो कथामा देखिँदैन, त्यसरी कनेको चाहिँ देखिँदैन, त्यो आवाज कनेको आवाज सुनिँदैन कथामा चाहिँ। एकदम स्वतःस्फूर्त रूपले एकदम एकदम फ्लो नदीको प्रवाहमय भाषा छ उहाँको। अनि संवादहरूलाई पनि इन्भर्टेड कमाभित्र नराखेर चाहिँ भन्ने एउटा त्यो शैली पनि मलाई मन पर्यो। मैले चाहिँ त्यसरी नेपाली साहित्यमा त्यसरी देखेको छैन। यस्ता धेरै कुरा चाहिँ के भने कथा चाहिँ यसरी लेख्नुपर्छ है भन्ने कुरा चाहिँ अहिलेको अब लेख्ने पुस्तालाई चाहिँ उहाँले एउटा गतिलो चाहिँ एउटा सन्दर्भ ग्रन्थको सूचीको सन्दर्भ पुस्तकको रूपमा उहाँले प्रस्तुत गर्नुभएको जस्तो पनि मलाई लाग्यो। यति भन्दै यति गहिरो, यति राम्रा कथाहरू र म जस्तो कथामा लेख्न रुचाउने लेखकलाई अब मैले कसरी लेख्ने होला भनेर बडा चिन्ताग्रस्त बनाउने एउटा चाहिँ किताब पनि हो जस्तो लाग्छ। अनि यो किताबले वास्तवमा तपाईँको मुटु कमजोर छ, तपाईँलाई दिमागमा अलिकति स्ट्रेस छ भने यो कथा चाहिँ अलिकति उपचारपछि मात्रै पढ्नु होला, किनभने अघि बसन्तजीले पनि बोला हल्लाउँछ भने चाहिँ कति हल्लाउने होइन, समाजले देशको स्थितिले हल्लाइरहेछ, विभिन्न नेताहरूका कुराहरूले हल्लाइरहेछ, उहाँ अनलाइन खबरले समाज छाप्ने समाचारले मुटु हल्लाइरहेछ, अनि हरमा एउटा फेरि किताबले पनि हल्लाउन थाल्यो भने चाहिँ बडा गाह्रो हो कि हामी समाजलाई चाहिँ एउटा कति रोगी बनाउन सकेको जस्तो लाग्छ। त्यसकारण केही समस्या छ मुटु र हृदयमा भने चाहिँ अलि ढिलो पढ्नु होला, बिस्तारै पढ्नु होला, एकैचोटि नपढ्नु होला भन्ने सल्लाह साथ म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यस कथार्पण समारोहमा उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैमा हार्दिक नमन। मसँग भन्ने धेरै कुरा छैन, खालि धन्यवाद भन्न मात्रै आएको हुँ। अब अगाडिपट्टि साहित्यमा यति धेरै रुचि भएको पढ्ने लेख्ने पत्रकार लेखकज्यूहरू हुनुहुन्छ। मञ्चमा एकदमै साहित्यमा चाहिँ लामो अनुभव लिनुभएको, आख्यानको अब सेनाको हिसाबले हेर्ने, सैन्य फर्मेसनमा हेर्ने हो भने जर्नल कर्नेल भन्ने खालको व्यक्तित्वहरू हुनुहुन्छ। अब म चाहिँ भर्खरको रिक्रुट हुँ। अब भर्खर भर्ती भएको सिपाहीले धेरै बोल्ने कुरो आउँदैन, केवल धन्यवाद भन्छु। कथा सङ्ग्रह निकाल्ने भनेर लेख्न थालियो। लेख्न थालेपछि सुरुमा जुन जोस हुन्छ, पछि पछिको कथामा हुँदै जाँदाखेरि 12-15 वटा कथा लेखियो होला, तर त्यसमा अन्तिममा 9वटामा झऱ्यो। अनि त्यो पछि पछिको कथामा जाँदै गर्दाखेरि अलिक बोझिलो जस्तो, बोझ जस्तो भयो। अब सोचेँ, मैले के सोचेको थिएँ भने यो किताब छापिएपछि त्यो बोझ हट्छ भने, किताब छापिएर हातमा आयो, हातमा आउँदा पनि खुसी त हुन्न खास, के भयो, कतै केही गल्ती छ कि गडबडी छ कि अब मलाई भन्ने खालको शङ्का पनि भयो। तर होइन रहेछ, त्यो शङ्का आज निरूपण भयो। यहाँहरूमा यो कथार्पण मैले यहाँहरूलाई अर्पण गर्न पाउँदा सारा बोझ हटे जस्तो, यति खुसी भए जस्तो, यति खुसी कहिले भएको थिएँ भनेर सोच्दाखेरि अब क्यालेन्डरै पल्टाउनु पर्ने हो कि त्यस्तो भएको छ। नयन दाई, बसन्त दाई, सगुना दिदी, यहाँहरूले अब म प्रति यो जुन प्रेम भाव दर्शाउनु भयो, कथालाई मिहिन ढङ्गले पढेर त्यसलाई अब यति मिठो शब्दमा यहाँनिर आएर बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले मलाई देखाउनु भएको प्रेमको लागि मात्रै होइन, म चाहिँ तपाईँहरूले आफूले आफ्नो जीवनमा, आफ्नो पेसामा, आफ्नो काममा जे जे गरिराख्नु भएको छ, जस्तो सगुना दिदीले चाहिँ बुकाहोलिक्स मार्फत अब पठन संस्कृतिलाई प्रवर्धन गर्ने भनेर वर्षौँदेखि लाग्नु भएको छ। त्यहाँ अब उहाँको ठुलो ऊर्जा, ठुलो रिसोर्स, ठुलो समय उहाँले पस्किनु भएको छ। त्यसको प्रभाव हामीले देखि पनि राखेका छौँ। अब बसन्त दाई अब एकदम हतारको पेसामा हुनुहुन्छ, पत्रकार, त्यसमाथि सम्पादक, त्यसमाथि अब मुख्य मिडियामा हुनुहुन्छ उहाँलाई, र पनि उहाँले चाहिँ छिटछिटै जस्तो उपन्यास लेखिराख्नु भएको छ। यो खालको सक्रियता, यो खालको जोस त्यो कायम रहोस्, त्यसको लागि म नमन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। नयन दाईको बारेमा अब धेरै के भन्ने, उहाँ 35-40 वर्ष भयो होला लगभग, होइन, त्यतिदेखि लेखिराख्नु भएको छ। सालै पछि त छैन, पछिल्लो समय, पहिले सालै पछि थियो क्यार, अहिले थिएन। जे होस्, एकपछि अर्को राम्रो उत्कृष्ट कृति दिइराख्नु भएको छ। नेपाली समाजको चित्र कोर्न, जे चित्र छ त्यसको यथार्थ चित्रण गर्नेदेखि लगेर हामी जस्तो नयाँ लेखकलाई उत्प्रेरित गर्ने काम पनि गरिराख्नु भएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। सबै काम बिताएर अब यो शुक्रबारको दिन कोही अफिस छोडेर आउनु भएको छ, कोही चाहिँ अब मेरा आफन्त परिवारजनहरू पनि देखिराखेको छु, काम बिताएर सबै यहाँ आउनु भएको छ। यो मेरो मायाको लागि आउनुभयो, मेरो मायाका कारणले यसलाई म सम्झिराख्नेछु लामो समय। अगाडि यहाँ एकजना जवान मान्छे म देखिराखेको छु, उहाँलाई चाहिँ म निम्त्याउन गएको थिएँ कि यो कथार्पण समारोह हुँदैछ, ल आइदिनु पर्यो भन्न गएको थिएँ। उहाँले चाहिँ अनि कुरा कुरा हुँदै जाँदाखेरि तपाईँको बुवा के गर्नुहुन्छ, तपाईँको पिताजी के गर्नुहुन्छ भनेर सोध्नुभयो। बुढो हुनुभयो, रिटायर हुनुभयो भने मैले। उहाँले सोध्नुभयो कति सालको? मैले 4 सालको भने। म झन् 2 सालको भन्नुभयो उहाँले। अनि त्यो म 2 सालको भन्दाखेरि उहाँको चाहिँ एक खालको असन्तुष्टि जस्तो, मभन्दा 2 वर्ष कान्छो मान्छेलाई बुढो भन्ने भन्ने खालको असन्तुष्टि जस्तो झल्किन्थ्यो। हो पनि, उहाँ चाहिँ अब अहिले नौजवान जसरी दौडिराख्नु भएको छ। अहिले हामी उहाँलाई कहाँ खोज्छौँ, कहाँ भेट्छौँ भन्दाखेरि सडक किनारामा, जुलुसमा, अनि सबैजसो अनलाइन पत्रिकाका पानाहरूमा भेट्छौँ। खगेन दाई आउनुभयो दुःख गरेर, उहाँको लागि उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अर्को एकजना त्यही कारण अब हामीले चाहिँ अब बडाबा भन्नुपर्ने मान्छेलाई त्यस कारणले दाई भनिराखेका छौँ। अनि अर्को एकजना त्यस्तै उमेरले पाएको भए पनि मनले जवान मान्छेलाई धन्यवाद दिन चाहन्छु, जो आज स्वास्थ्यको कारण यहाँ आउनु उपस्थित हुन सक्नु भएन, नारायण ढकाल दाई। उहाँले चाहिँ ढाड दुखेर बेड रेस्टमा भएको बेलामा, ढाड दुखेर बेड रेस्टमा भएको बेलामा यो ब्लर्ब लेखिदिनु भयो, त्यसको लागि उहाँलाई धन्यवाद। अनि अर्को एकजना धन्यवाद दिनुपर्ने पात्र हो, खासमा यो किताबको डिजाइन प्लस यो प्रोग्रामको पनि डिजाइनको एउटा जिम्मा चाहिँ म लिएर मलाई यहाँ आउन यो कृति तयार गर्नको लागि सहयोग गर्ने एउटा नाम विनोद विक्रम केसी दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पोहोर दसैँ अगाडि हो क्या, नयन दाईको सँगसँगै जस्तो त्यो पनि एउटा गौरवको कुरो, उहाँको सँगसँगै एउटै अङ्कमा कोसेलीमा मेरो कथा छापियो, केस नम्बर 4 भन्ने। त्यो कथा प्रकाशित भएका एक दुई दिनमा चाहिँ मलाई फोन आयो, तपाईँले कथा लेख्नुभएछ, पढेँ, अरू कथा पनि लेख्दै हुनुहुन्छ भन्ने सुइको पाएँ, ल छाप्न पर्यो भनेर। त्यो फोनले यो कथा छाप्ने मेसो मिल्यो। म प्रकाशक विष्णु कुमारजीलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा मैले भग्न प्रेमशाला भनेको टुटे फुटेको प्रेमको अतृप्त आत्मा, अतृप्त तृष्णाहरूको कथा लेखेँ। किताबको नाम पनि भग्न प्रेमशाला रहन गयो। तर मेरो आफ्नो प्रेम कथालाई चाहिँ पूर्णता दिने एकजना पात्र यतै कतै छिन्, उनलाई अन्त्यमा सम्झिन नसम्झिए अन्याय होला, त्यसकारण सम्झिन चाहन्छु। बबितालाई हार्दिक धन्यवाद। र मलाई माया गरेर यहाँ यति धेरै काम बिताएर आउनुभयो, थुप्रो पत्रकार साथीहरू हुनुहुन्छ। अब बेलुकाको के भन्छ स्टोरी असाइन गरेको स्टोरी पुरा गर्न बाँकी होला, त्यसको चिन्ता होला। कति कति साथीहरू खाजाको समयमा आउनु भएको छ, सहकर्मीहरू नेपाल खबरको सहकर्मीहरू देखिरहेको छु। सबै साथीभाइ, इष्टमित्र, आदरणीय जनहरूमा यहाँ उपस्थित भएर मेरो यो भग्न प्रेमशाला कथार्पण समारोहलाई चाहिँ सार्थक सफल बनाइदिनु भएकोमा हार्दिक धन्यवाद। यससँगै यो कार्यक्रम समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।